नयाँ वर्षको दिन 2082 साल वैशाख 1 गतेको दिन यसै ठाउँमा ज्येष्ठ सुपुत्र चन्दन, साथीभाइ, अङ्कल सबैजना बसेर पुनः यहाँ एउटा आदरणीय बुवा कवि पदमध्वज केसीद्वारा रचित र नारायण रायमाझीद्वारा सङ्गीतबद्ध उहाँकै स्वरमा, बुवाकै स्वरमा यो के म नेपाली होइन र भन्ने यहाँहरूले मन पराइदिनु।
ला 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 ला। के म नेपाली होइन र, के मलाई माया छैन र, के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खाँबो गाडेको धुरीको डोबो छैन र, के म नेपाली होइन र, के म नेपाली होइन र, के मलाई माया छैन र, के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खाँबो गाडेको धुरीको डोबो छैन र, के म नेपाली होइन र। ला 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 ला। बल्छी र जाल खेलिन्थ्यो मिसिन्थे जहाँ दुई खोला, बल्छी र जाल खेलिन्थ्यो मिसिन्थे जहाँ दुई खोला, फुल र पाती चढाउने देउराली ढुङ्गो होला, देउराली ढुङ्गो होला, फुलीको फुली झरेको खर्कको गोठ होला,
फुलीको फुली झरेको खर्कको गोठ होला,
छातीको लाम्टा चुसाउने आमालाई पिर यही होला, आमालाई पिर यही होला,
के म नेपाली होइन र,
के मलाई माया छैन र, के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खाँबो गाडेको धुरीको डोबो छैन र, के म नेपाली होइन र। ऋणमा खप्न नसकी दाजुभाइ अन्त सरे हुन्, ऋणमा खप्न नसकी दाजुभाइ अन्त सरे हुन्, घर र बारी बिरौटो साहुले दर्ता गरे हुन्, साहुले दर्ता गरे हुन्, फुलपाती झिक्ने कोटघर ढुङ्गाले छानो छाए हुन्, फुलपाती झिक्ने कोटघर ढुङ्गाले छानो छाए हुन्, हामीलाई पाल्न हाम्रा बा दुःखले यहाँ आए हुन्, दुःखले यहाँ आए हुन्, के म नेपाली होइन र, के मलाई माया छैन र, के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खाँबो गाडेको